मामु चाहिँ आज
बिहेको चहल पहल।
कसको बिहे होला, कसको बिहे, कसको बिहे होला? आज होइन, बिहे पर्सि हो, अनि त्यसको निको पर्सि चाहिँ पार्टी हो। सो मलाई पनि थाहा थिएन। श्रुति चाहिँ मजा उडाउँदैछ, उसको यो टाका ल्याएको छ, त्यही पनि मामु कति राम्रो देख्नु हुँदैछ। मामु घरमा बस्दा चाहिँ टी सर्ट लगाउनुहुन्छ, तर अहिले आफ्नो सासूआमाको छेउमा जाँदा त संस्कारी हुनुपर्छ नि त, त्यसैले।
अनि मेरो चाहिँ टाका लगाएर मैले आज टेप लाउने बिर्सेछु।
मैले नेल पलिस लगाइदिएँ because यो छुट्टी हो, अनि म निकाल्न सक्छु मेरो नेल यार। अब यो साइड अहिले चाहिँ हामी पुगिसक्यो, हामी थोरै बाँकी छ, त्यही पनि पुगि चाहिँ सकेका छौँ। मामुको चाहिँ आज काम छ धेरै बिहेको लागि, सो होइन सबैजना मिलेर काम गर्ने, तर हामीहरू बच्चा पार्टीहरूले चाहिँ केही हुँदैन। हो यस्तो भएर यस्तो भएको छ। श्रुति चाहिँ यहाँ मजा उडाउँदै। हामीहरूको मामा घर चाहिँ हो पाँचथर है, मामा घर पाँचथर है। मामा घर त पाँचथर नै हो, तर बाबाको गाउँ चाहिँ हो पत्रवास। दुख्छ। श्रुतिलाई चाहिँ मजा आउँछ क्या यस्तो स्पिड गाडीहरू चलाउनु, त्यसैले चाहिँ मजा उठाउँछ। तर मलाई चाहिँ यस्तो स्पिड गाडी चलाउँदाखेरि चाहिँ एकदम डर लाग्छ होइन, त्यसैले। आजकल त कति बिहे हुँदैछ।
ओए भाइ, पप्पी मिल्यो पप्पी।
किन मक्ख भएको होला?
ओए गाई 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 गाई, हेलो गाई, हजुर किन झस्किनु भएको?
नचाहिने गर्दा स्टप गर है साथी।
सो हामी आइसकेका छौँ पत्रवास। यहाँ अलरेडी बोर्ड छ, त्यहाँभित्र आइसकेका छौँ। मलाई यो गीत याद आउँदैछ क्या, यो यसले तूने मारे एन्ट्री यार दिल में बजी घंटी यार टन टन।
ओइ साथी, आज त ग्रीष्म दिदीको यति ब्याडमिन्टन खेल्नुपर्छ, मामु कहिले याद राख्नु।
Oh my God, oh my God, mama! Driver अङ्कलले कति स्पिड छ होला।
I love this moment because माथि स्केट। I love this moment.
हे भगवान्, हे भगवान्, हे भगवान्।
हामी राइट साइड जाउँ ल भाइ,
यता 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 यता। तर खासकै घर त उता छ, तर हामीहरू जाँदैछौँ तल घर।
बिहेको माहौल छ भद्रवासमा।
तल घर भनेको के हो? हरियो हरियो भए पनि मजा चाहिँ आउँछ क्या।
ओइ यो त मामु।
यहीँ रोकिदिनुहोस् भाइ, ल साइडमा अहिले।
ओ
हिँड, हिँड्दै गर, हिँड्दै गर।
घर यहाँ बाटो त होइन, त्यही पनि हामीहरूलाई यहीँदेखि हेर्नुपर्छ।
हट, मलाई त बानी छ, म त कुदेर पनि।
गाउँघरको मान्छे यस्तो छ। श्रुति रुखको मामुलाई पनि वेट गर्नुपर्छ। मलाई एक्लै जाँदा चाहिँ डर लाग्छ, त्यसै। एक मम्मी बहुत प्यारी।
सँगै एन्ट्री हान्ने भनेको।
ए आमा छोरी सँगै हान्ने। पुरै मकै मकै भएछ है,
एन्ट्री हेर्नु कति प्यारो आउनुभएको छ।
कस्तो मकैको बोटहरू हरियो भएछ है।
नमस्ते नमस्ते नमस्ते।
ल नमस्कार है सबैजनालाई।
भिडियो बनाउँदै आएको
हाम्रो नातिनीहरूलाई चिन्नु नसक्ने भइसक्यो यहाँ।
अनि यो त बडो भाइ जति पो छ।
धमाधम फुटेको।
अनि साने त्यसो त।
ठिक छ।
अब घरमा चाहिँ बिहेको माहौल चल्दैछ। बिहेको माहौलमा यहाँनिर पुरी पकाउने कार्यक्रम भइरहेको छ। आन्टी, हाम्रो कान्छी आन्टी एकदम यहाँ पुरी अघिदेखि बनाइराख्नु भएको छ। खारले एकदम गाह्रो भयो जस्तो छ आन्टीलाई है। अनि म चाहिँ अब यहाँनिर यसरी यो लाउने, अहिले भर्खर भर्खर म चाहिँ आइपुगेँ, त्यही भएर अब यो काम पाइहालेको छु मैले चाहिँ। यो यसरी यसरी लगाउनु पर्ने। ल अब एकछिनमा सेल पनि पाक्छ। यो चाहिँ भर्खर पुरी पाक्दैछ यहाँनिर। ल
भ्लग बनाउने हो? यस यस भ्लगर हो तिमी?
कसको बिहे हो पर्सि?
कसको बिहे होला? तिम्रो कसको बिहे भन त?
हजुर
तिम्रो चाहिँ कसको बिहे? तिमीपट्टि क्यामेरा राख अनि म सोध्छु, अनि म तिमी भन नि त। ल फ्रन्ट क्यामेरा गरेर तिमीको हजुर कसको बिहेमा आएको?
हजुरको
हजुरको होइन, काकुको नाम के?
कृष्ण काकु। कृष्ण।
कृष्ण काकुको बिहेमा आएको। रमाइलो भइरहेछ नि? के खायो तिमीले?
Dairy milk.
Good. ल राम्रोसँग मजाले बस्ने हस्।
भाइ कृष्ण काकु, हजुर कति वर्ष हुनुभयो?
हजुर 30 years old.
30? हजुर 30मै बिहे गरे? म पनि 30मै बिहे गर्छु।
ओके।
30 नै बेस्ट इयर हुन्छ क्या।
म त जान्नु भने इष्टमित्र त्यहाँ गएपछि त्यो हराउँछु म त।
आमाहरूले त अहिले पुरी तल्नु हुँदैछ।
कति वर्ष भयो नि नानी? अब त 10 लाग्यो नि आमा।
10।
72 सालको त हो नि।
नाचेर बनाइरहेको छु। कति मिठो त्यति पिरो नै पनि छ। मैले हजुरको उद्देश्यको पालन गरेँ, मैले गरेँ।
हो गुड। हो अब त्यो एकछिनपछि सेलको तयारी भइसक्यो? हो अब सेलको तयारी हुन्छ एकछिनपछि, सेल पकाएको भनेर फेरि गर्ने।
अहिलेसम्म त छैन भाइ।
ल यो चाहिँ हाम्रो गाउँको एकदमै हरियाली ठाउँ। अहिले बर्खा लागेर एकदम हरियो देखिएको छ। यो चाहिँ सुन्दरीजलको जङ्गल हो। यो जुन एरिया, यो चाहिँ यहाँनिर ठ्याक्कै कागेश्वरी मन्दिर पनि यहीँनिर पर्छ यहाँनिर। अनि यता चाहिँ सुन्दरीजलको यो डाँडा हो। यता चाहिँ हो यो चाहिँ के डाँडा हो भन्छ यसलाई चाहिँ। यहाँदेखि नजिक नजिकै देख्न सक्नुहुनेछ। जुम गरेर हेर्दाखेरि यतिको देखियो। यो चाहिँ पुरै बस्ती हो, एकदमै रमाइलो हुन्छ, एकदमै राम्रो ठाउँ छ। यता चाहिँ चाँगु नारायण मन्दिर यहाँनिर टक्कै यहाँदेखि नजिक नजिकै छ यो चाँगु नारायण मन्दिर चाहिँ। जुम गरेर ल्याउँदाखेरि यतिको भयो। यहाँ ठ्याक्कै चाँगु नारायण मन्दिर छ। अनि यो वरिपरि डाँडाकाँडा रमाइलो छ। आकाशमा यस्तो धुम्म भइरहेको छ। सो अब पर्सि आइतबारको बिहे हो। अनि हामी चाहिँ यहाँनिर आज सेलपुरी बनाउनको लागि, मलाई चाहिँ एकदमै खार लाग्यो आँखामा, त्यो अब खोर्सानीले पोलेको जस्तै भयो। त्यही भएर म चाहिँ एकछिन यहाँनिर माथि हावा खानको लागि माथि आएको छु। अनि तल चाहिँ यो आन्टी घाँस काट्दै हुनुहुन्छ, कान्छी आन्टी हो उहाँ चाहिँ, गाईलाई घाँस काट्दै हुनुहुन्छ। कति मजाले घाँस काट्दै हुनुहुन्छ। यो चाहिँ पुरै मकैहरूलाई हेर्नुहोस् त, हरियो वा है। किरण चाहिँ यहाँ जाँदैछ। पानी परेर यो उक्रेको दिन चाहिँ एकदमै उज्यालो रमाइलो हुन्छ, घाम लाग्दैन।